जयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। मेरा श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भागवत प्रेमी दिदी बहिनी दाजुभाइ सबैमा मेरो सादर प्रणाम छ। सबैलाई मैले स्वागत गर्न चाहन्छु। श्रीमद्भागवतको चौथो स्कन्धमा नवौं अध्याय 23वटा श्लोक हामीले पूर्ण गरेका छौँ। हजुरको ध्यान यतापट्टि जाओस्। भगवानको कठिन आराधना ध्रुवजीले गर्नुभयो। ध्रुवजीले कठिन आराधना गरेपछि भगवानले दर्शन दिनुभयो। आफ्नो शङ्खलाई ध्रुवजीका गालामा स्पर्श गरिदिनु भयो। यो स्पर्श गरिदिनाले ध्रुवजीका भित्रबाट वेदमय ज्ञान प्रकट भयो। स्तुति पनि कसरी गर्नुभयो? एकदम दिव्य शब्दहरूका साथमा, दिव्य भावहरूका साथमा स्तुति गर्नुभयो। भगवान भक्तले के भनेको छ भनेर थोडी यहाँनिर केही माग गरेको सुन्नुभयो त? भगवानले भक्तको भावलाई बुझ्नुभयो। ध्रुवका भावलाई बुझेपछि भगवान स्वयंले भन्नुहुन्छ कि हे बाबु, मैले तिम्रा हृदयका संकल्पलाई बुझेको छु। वेदाहं ते व्यवसितम हृदि राजन्य बालक, सब तिम्रा हृदयका कुरालाई मैले बुझेको छु। कस्तो पद तिमी चाहन्छौ, यस्तो पद म कसरी दिउँ? यस्तो पद दिने त थिए, तर यो पद धेरै यो दुरापमभिसुव्रत, धेरै अप्ठ्यारोवाला कुरा माग्यौ, तर के गर्नु, तिमीले व्रतै यति कठिन गर्यौ, भक्ति यति कठिन गर्यौ, तिमीलाई नदिकन म रहन सक्दैन, म दिन्छु। तत् प्रयच्छामि भद्रम ते, म दिन्छु बाबु। यस प्रकारले भगवानले जब भन्नुभयो, त्यो ध्रुव पद दिनुभयो। कस्तो ध्रुव पद? जो प्रलय कालमा पनि स्थिर रहन्छ, जसका चारैतिर अनेकौं ऋषिहरू, ग्रहहरू, नक्षत्रहरू, तारागणहरू निरन्तर रूपमा परिक्रमा गरिरहन्छन्। यस्तो ध्रुवलोकम ददामि, यस्तो ध्रुवलोक म तिमीलाई दिन्छु। अब के गर्नु अरू? पिताजीले जब तिमीलाई यो राज्य दिनुहुन्छ, यो पिताजीले राज्य दिएका बेलामा राज्यलाई ग्रहण गर्नु बाबु, राज्यलाई स्वीकार गर्नु अनि सुखपूर्वक यसको सञ्चालन गर्नु।
कति समयसम्म सञ्चालन गर्नु? 36,000 वर्षसम्म। सम्झनुहोस् है, 36,000 वर्षसम्म यो राज्य सञ्चालन गर्नु। अनि तिम्रा भाइ उत्तम मृगयाका बहानामा वनमा गएका बेलामा कुनै यक्षका साथमा मुठभेड भएका बेलामा त्यही मारिनेछन्। अनि भाइकी माताजी अर्थात् सौतेनी माताजी सुरुचिजी आफ्ना पुत्रका वियोगमा पुत्रलाई खोज्दै जाँदा वनमा, बाँसका वनमा बाँसहरू हल्लिएर जो वनमा आगो लाग्छ, डढेलो लाग्यो, त्यसैका बीचमा घेरिएर माताजीको पनि देहावसान हुनेछ। यो प्रसङ्ग चलिरहेको छ है। यहाँसम्म हजुरले सुन्नुभयो त आज कतिमा नम्बरको श्लोक हो? अब मैले भनिराख्नु परेन, हजुरले भन्दै हुनुहुन्छ, धेरैले भन्नुभयो 24 भनेर, मैले भन्नै परेन है। त 24 नम्बरको श्लोकलाई यहाँहरूले निकाल्नुहोला। यो प्रसङ्गमा अगाडि बढौँ है। इष्ट्वा मां यज्ञहृदयं यज्ञैः पुष्कलदक्षिणैः भुक्त्वा चेहाशिषः सत्या अन्ते मां संस्मरिष्यसि। हे बाबु, मेरो प्रिय के हो? यज्ञ हृदय हो, यज्ञ प्राण हो। यज्ञका माध्यमले मलाई पूजा गर्नु अनि यो संसारका भोग गरिने वाला वस्तुहरूको भोग गर्नु अनि अन्तिम कालमा मेरो स्मरण गर्दै मलाई नै पछि प्राप्त हुनेछौ। अब मैले दिएको स्थानमा बस्नु भनेको मलाई नै प्राप्त हुनु हो। इष्ट्वा माम, इष्ट्वा मेरो यज्ञ गरेर, पूजा गरेर, यज्ञ हृदयम, यज्ञ हृदयम, यज्ञ मूर्ति, यज्ञ नै हृदय हो जसको यस प्रकारको माम मलाई इष्ट्वा पूजन गरेर, यजन गरेर, यज्ञैः अनेक प्रकारका यज्ञ गर्नु। किन यज्ञ गर्न त धन सम्पत्ति चाहिन्छ। एकदमै निर्धनले त पुष्पाञ्जली चढाइदिएला, पत्रम पुष्पम फलम तोयम, बस भक्तिका साथमा चढाइदिएला। तर जोसँग छ, भएकाले कन्जुस्याइ गर्नु हुँदैन। भएकाले कन्जुस्याइ गर्छन् कि? भएकाले कन्जुस्याइ गर्नुहुन्न। तिमीसँग सारा भूमण्डलको राज्य हुनेछ अनि राज्य भएपछि खुब यज्ञ गर्नु। अनि यज्ञमा पुष्कल दक्षिणैः, पुष्कल दक्षिणैः, ठुला ठुला दक्षिणावाला यज्ञ गर्नु। ठुला यज्ञ गरेपछि दक्षिणा पनि ठुलै भयो। त्यस प्रकारको यज्ञ गर्नु। भुक्त्वा च इह आशिषः सत्या, भुक्त्वा च इह, इह यस भूलोकमा, भुक्त्वा भोग गरेर, सत्याह सत्या सत्य श्रेष्ठ ठुल्ठुला, आशिष आशिष आशीर्वाद भोग आदिलाई भोग गरेर, अन्ते माम संस्मरिष्यसि, अनि जीवनको अन्तिम समयमा जति भोग गर्नुपर्ने हो, जतिका लागि तिमीलाई नियुक्त गरिएको छ, त्यसका अन्तिममा मलाई स्मरण गर्नेछौ। ठिक छ। यज्ञ नै जसको प्रिय मूर्ति हो, यस प्रकारको मेरो अनेक प्रकारले यज्ञका द्वारा आराधना गर्नु, ठुल्ठुलो दक्षिणा दिनु, अन्तिममा मेरो स्मरण तिमीलाई रहनेछ। ततो गन्तासि मत्स्थानं सर्वलोक नमस्कृतम् उपरिष्टादृषिभ्यस्त्वं यतो नावर्तते गतः। अनि त्यसपछि मेरै लोकमा जानेछौ, मेरै परमपदलाई प्राप्त गर्नेछौ, यस्तो परमपदमा तिमी पुग्नेछौ जहाँ पुगेपछि कोही मान्छे फर्केर आउँदैन, सधैँका लागि मेरै भएर बस्नेछौ। ततो गन्तासि मत्स्थानम, ततः गन्तासि गन्तासि जानेछौ, ततः यो सारा भोग गरेपछि, राज्यहरूको भोग गरेपछि कहाँ जानेछौ? मत स्थानम, मेरो स्थानमा, अर्थात् मेरो परम पदमा तिमी प्राप्त हुनेछौ। कस्तो हो बाबु त्यो लोक थाहा छ तिमीलाई? सर्वलोक नमस्कृतम, सबै लोकहरूद्वारा नमस्कार गरिनेवाला मेरो स्थान हो। सबै लोकद्वारा वन्दना गरिनेवाला त्यहाँ तिमी जानेछौ। उपरिष्टा ऋषिभ्यस्त्वं, त्वं ऋषिभ्यः उपरिष्टात्, उपरिष्टात् उपरि उपरि रहेको, माथि माथि रहेको, के भन्दा ऋषिभ्यः ऋषिहरू भन्दा पनि माथि रहेको, सबैले वन्दना गरेको त्यो स्थान हुनेछ। त्वं तिमी त्यहाँ जानेछौ, त्यो लोकलाई प्राप्त गर्नेछौ। त्यो लोक मेरो हो, मेरो लोक हो, त्यो पद मेरो हो, नाम तिम्रो हो, नाम तिम्रो हो, नाम ध्रुव पद, तर पद मेरो परम पद हो। यतः नावर्तते गतः, यतः गतः, यतः गतः, यतः त्यस ठाउँबाट त्यहाँ गत गइसकेपछि नावर्तते, न आवर्तते, त्यहाँ गइसकेपछि जो पद मैले दिँदैछु, यतः स्थानात् यतः पदात्, त्यस स्थानबाट जनः न आवर्तते, त्यो फेरि फर्केर आउँदैन। यस्तो दिव्य ठाउँ सधैँ फेरि मेरै भएर रहन्छ, मेरै बनेर रहन्छ। यस स्थानमा तिमीले भोग प्राप्त गर्नेछौ। मैत्रेय उवाच इत्यर्चितः स भगवान् न दिदिश्यात्मनः पदं बालस्य पश्यतो धाम स्वमगाद् गरुडध्वजः। मैत्रेयजीले भन्नुहुन्छ कि हे विदुरजी महाराज, बालक ध्रुवबाट यस प्रकारले सत्कार प्राप्त गरेर अनि बालक ध्रुवलाई आफ्नो पद प्रदान गरेर गरुडध्वज भगवान त्यो सबैले देख्दा देख्दै, सबैले को अर्थ अब त्यहाँ ध्रुव आदिले देख्दा देख्दै आफ्ना लोकमा जानुभयो। इत्यर्चितः सः भगवान, इत्यर्चितः इति अर्चितः, इति यस प्रकारले अर्चितः पूजा गरिनुभएका, अर्चना गरिनुभएका स भगवान, उनै भगवानको विष्णु, भगवान विष्णु अतिदिश्य यो प्रदान गरेर के आत्मनः पदम ध्रुवम आत्मनः पदम अतिदिश्य, ध्रुवलाई आफ्नो पद प्रदान गरेर बालस्य पश्यतो, बालकले हेर्दा हेर्दै धाम स्वम अगात, धाम धाममा धाम भन्छ जहाँ बस्नुहुन्छ, आफ्नो स्थान, एक किसिमले आफ्नो निवास स्थान।
स्वधाम, स्वम धाम अगात, स्वम आफ्नो धाम, धाममा वैकुण्ठ लोकमा अगात जानुभयो। को? गरुडध्वज, गरुडध्वजा भएका भगवान, गरुडध्वज भगवान विष्णुले ध्रुवलाई आफ्नो पद प्रदान गर्नुभयो अनि बालकले हेर्दा हेर्दै आफ्ना लोकमा जानुभयो। यसो कल्पना गर्नुहोस्, भगवान आउनुभयो, भगवान आएपछि भगवान केमा हुनुहुन्छ? गरुडध्वज भगवान गरुडैमा सवार हुनुहुन्छ। अनि गरुडैमा सवार हुनुभएका भगवानले यति सबै गर्नुभयो, भुइँमा ओर्लिनु भएको छैन। ओर्लेको कुरा त कहीँ आएन है, गरुडैमा सवार हुनुहुन्छ भगवान। अनि कपोलको स्पर्श, शङ्खद्वारा स्पर्श, भगवान के छ र? लामा हात अगाडि बढाउनु भयो, गालामा स्पर्श गरिदिनु भयो, ओर्लेर नजिक गएर स्पर्श गर्नुभयो होला। यसो हामी सम्झन्छौँ कि हामीलाई थाहा छैन भगवानको लीला। हामीलाई लाग्यो भगवानले गालामा स्पर्श गर्नुभयो, भुइँमा ओर्लनु भयो होला, ओर्लेपछि जानुभयो होला, नजिकमा जानुभयो, होइन भाइ, है। गरुडध्वज भगवान गरुडैमा हुनुहुन्छ, भुइँमा ओर्लिनु भएन। अनि जब ध्रुवजीले प्रार्थना गरिरहनु भएको छ, स्तुति गरिरहनु भएको छ, त्यसबेला भगवान गरुडैमै हुनुहुन्छ। अनि गरुडमै बस्नुभएका भगवानको बरु चरणको छाया ध्रुवमा परेको छ, यसो चाहिँ मान्न सकिन्छ। कुरा बुझियो नि? भगवानको छाया ध्रुवमा परेको छ। अनि त्यस्ता छाया प्राप्त भएका ध्रुवजीले स्तुति गर्नुभयो, यस्तो अनौठो कसैले प्राप्त नगरेको पद भगवानले प्रदान गरिदिनु भयो। यहाँ बुझियो, मैत्रेयजी भन्दै हुनुहुन्छ, हे विदुरजी, यस प्रकारले भगवानद्वारा आफ्नो पद प्रदान गरेर ती बालकले देख्दा देख्दै आफ्ना लोकमा भगवान प्रस्थान गर्नुभयो। सोपि संकल्पजं विष्णोः पादसेवोपसादितं प्राप्य संकल्प निर्वाणं नाति प्रीतो भ्यगात् पुरम्। अब अरे भगवानको शरणागति प्राप्त भएपछि अब ध्रुवजीलाई के चाहियो भाइ? ध्रुवजीको संकल्पबाट निवृत्ति भयो। अब आएर संकल्पबाट त निवृत्ति हुनुभयो। अब लाग्यो अरे यस्तो भक्ति मैले गरे, यस्तो सेवा गरे, अन्तिममा मैले मनमा के विचार गरे, मेरो माताजीले यसरी मलाई व्यङ्ग गर्नुभयो, मलाई त यस्तो स्थान चाहियो, राज्य चाहियो, सारा संसारका अधिपति मुक्तिका दाता भगवान प्राप्त भएर पनि मैले भगवानको सान्निध्यता मागेन, मोक्ष मागेन। अनि अब त मैले यति वर्षसम्म राज्य गरेर यहीँ बस्नु पर्यो, राज्यका नियम कानुनहरू लागू गर्नु पर्यो, यसैमा अल्झिनु पर्यो, कठै मेरो भाग्य भनेर भक्तजी ध्रुवजी यस प्रकार सम्झन लाग्नुभयो है त। सोपि संकल्पजं विष्णो पाद सेवोपसादितं प्राप्य संकल्प निर्वाणं नाति प्रीतो भ्यगात् पुरम्। सोपि सः ध्रुवः अपि संकल्पजं, संकल्पबाट ज उत्पन्न भएको विष्णो पाद सेवा उपसादितम, संकल्पबाट जो उत्पन्न भयो त्यसलाई प्राप्त गरे।
विष्णोः पादसेवोपसादितम, भगवान विष्णुको चरण सेवामा बस्ने अवसर पनि प्राप्त भयो, भगवानको चरण कमलको दर्शन गर्ने अवसर प्राप्त भयो। यो भन्दा ज्यादा के चाहियो? यो भएपछि मनको चिताएको त पुग्यो, भगवान नारायणको दर्शन भयो, आशीर्वाद दिनुभयो, जे मनमा चितायो त्यसको पूर्ति भयो। प्राप्य, त्यसलाई प्राप्त गरेर संकल्प निर्वाणम, संकल्प के भयो? निर्वाण भयो, पूरा भयो। अब मनमा अनेक चिन्तन भएपछि नाति प्रीत न अति प्रीत, प्रीत त भयो, खुसी त भयो। भगवानको दर्शन गरेपछि भक्तलाई खुसी नहोला? होला, हैन? खुसी नहुने कुरा त भएन। तर न अति प्रीत, अति प्रीत ज्यादै खुसी भएन, बस यति बुझ्नुहोस्। नाति प्रीत अभ्यगात पुरम, ज्यादै खुसी नभएको ध्रुवजी अब के गर्नु? पुरम अभ्यगात, पुरम नगरतिर, कहाँका? पिताजीका नगरतिर जहाँ राज गर्नुभएको थियो त्यता अभ्यगात, त्यतातिर हिँड्नुभयो, त्यहाँबाट प्रस्थान गर्नुभयो। ठिक छ, भगवानको सेवा भयो, भगवानको भक्ति भयो, ध्रुवजीको मनोरथ पनि पूर्ण भयो, संकल्पको पनि पूर्ति भयो। अनि सबै भइसकेपछि अलिकति न्यूनता जस्तो लाग्यो, मैले यो राज्यको बबाल खाली मैले मागे, यस्तो पद मैले खाली मागे, मैले त भगवानको सेवा मात्र माग्नु थियो। विदुर उवाच, अब विदुरजीले के भन्दै हुनुहुन्छ हेर्नुहोस् त। सुदुर्लभम यत परमं पदम हरे मायाविनस्तच्चरणार्चनार्जितम लब्ध्वाप्य सिद्धार्थमिवैक जन्मना कथं स्वमात्मा न ममन्यतार्थवे। विदुरजी भन्नुहुन्छ कि हे मैत्रेयजी, हे ब्राह्मण, भगवान त मायापति हुनुहुन्छ। यस्ता मायापति भगवानको परमपद जो अत्यन्त दुर्लभ छ, यो सजिलो छैन। अनि यस्तो पद मिल्ने पनि भगवानको उपासनाद्वारा नै हो। ध्रुवजीमा पूर्ण विवेक भइसकेको थियो, वेदको ज्ञान भइसकेको थियो, अनि ऋषिमुनिहरूले जन्म जन्मान्तर तपस्या गरे पनि यस्तो प्राप्त गर्दैनन्। अरे ध्रुवजीले त प्राप्त गर्नुभयो नि। जब ध्रुवजीले यस्तो दुर्लभ पद प्राप्त गरे, फेरि पनि आफूलाई खुसी नभएको जस्तो, यस्तो आफ्नो इच्छा पूर्ति नभएको जस्तो, यस्तो किन माने? यो विदुरजीको प्रश्न। मैत्रेयजीलाई यति ठुलो उपलब्धि भएर पनि आफूलाई उपलब्धिहीन जस्तो किन देखाउनु भयो? सुदुर्लभम यत, सुदुर्लभम, दुर्लभमा पनि एकदमै कठिन, सुदुर्लभम एकदमै प्राप्त नगर्न सकिने, यत परमम पदम हरेहे, यत हरेहे परमम पदम, जो भगवानको परम पद छ। कस्ता भगवानको? मायाविन, मायावी मायापति भगवान श्री हरिको जो चरण कमल छ त्यो त सुदुर्लभ हो, सजिलै प्राप्त गर्नेवाला त होइन नि। तत् चरण अर्चनार्जितम, त्यो कस्तो हो? भगवान श्री हरिको चरण कमलको पूजाद्वारा त्यो प्राप्त गरिनेवाला हो। अरे प्राप्त गरे पनि लब्ध्वापि, हेर्नुहोस् है, लब्ध्वापि, लब्ध्वा अपि असिद्धार्थम इव, एक जन्मना, एकै जन्ममा लब्ध्वापि लब्ध प्राप्त गरे पनि असिद्धार्थम इव, यो केही सिद्ध नभएको जस्तो, असिद्धार्थ सिद्ध नभएको जस्तो, आफू सफल नभएको जस्तो। कथम स्वम आत्मानम अमन्यत, कथम स्वम आत्मानम अमन्यत, यस प्रकारले असिद्धार्थम इव सिद्ध नभएको जस्तो, सफल नभएको जस्तो, कथम अमन्यत कसरी माने, स्वम आफूलाई, आत्मानम आफ्नो यस कार्यलाई, अमन्यत यस्तो किन माने? अनि आफू स्वयं अर्थविद हुनुहुन्छ, अर्थविद मूल कुरालाई जान्नेवाला, तत्त्वलाई जान्नेवाला, यस्ता ध्रुवले आफूलाई असफल भएको जस्तो किन माने? यो प्रश्न गर्नुभयो। कसले प्रश्न गर्नुभयो? विदुरजीले प्रश्न गर्नुभयो। कामनाले युक्त मायाका पति भगवान श्री हरिको जो पद सुदुर्लभ छ, एकै जन्ममा प्राप्त गरेर पनि आफूलाई सबै पुरुषार्थ जान्नेवाला ध्रुवले अलिकति अपुग भएको जस्तो, केही नपाएको जस्तो यस प्रकारले किन भन्नुभयो या यस्तो किन मान्नुभयो? त मैत्रेयजीले समाधान गर्नुहुन्छ। मैत्रेय उवाच मातुः सपत्न्या वाग्वाणैर् हृदि विद्धस्तु तां स्मरन् नैच्छन् मुक्तिपतेर्मुक्तिं तस्मात् तापमुपेयिवा। अब यो त पहिले भनिसकेका छौँ। ध्रुवजीको हृदय आफ्ना सौतेनी आमाका वचनद्वारा दुखी थियो, बेधिएको थियो। अब भयो यो कि वर माग्ने बेलामा पनि, भगवानसँग वर माग्ने बेलामा पनि यसको स्मरण बनिरह्यो, यो स्मरण बनिरह्यो। भगवानका दर्शनले मनको मलिनता त हटेर गयो, तर जो मनमा स्मरण बनिरह्यो त्यसको पछि पश्चाताप भयो। ओहो, यो मैले मेरो मनको मलिनता हटे पनि मैले मनमा यस प्रकारले भाव चिन्तन नगर्नु पर्ने। त अर्थ के भयो? भगवानले मात्र बाहिरको हजुरको कुरालाई सुन्नुहुन्न, भगवानले हजुरका अन्तःकरणमा कस्ता भाव छन् त्यस बेलाको भावलाई पनि सम्झनुहुन्छ, बुझ्नुहुन्छ। कुरा बुझियो? यो बाहिरको शब्द स्तुति आदि मात्रै सुन्नुहुन्न भगवानले। हजुरले केही नबोले पनि हजुरका मनभित्रका भाव कस्ता छन्, भगवान त अन्तर्यामी रूपले विराजमान हुनुहुन्छ, सबै कुरा थाहा पाउनुहुन्छ नि। अन्तर मनको भावलाई पनि जान्नेवाला भगवान। अब हेर्नुहोस् है, के भन्नुभयो मैत्रेयजीले? मातु, यो मैले श्लोक उच्चारण गरे हो, गरिसके। मातु सपत्न्या वागवाणी, मातु सपत्न्या, सपत्न्याको अर्थ भयो सौतेनी, मातु माताका, वागवाणी, वागवाणी वचन रूपी बाणका द्वारा, हृदय विद्धा मन वेधित भए पनि, मन पीडित भए पनि, हृदय छेडिए पनि, तु तान स्मरण, यो कुराको स्मरण चाहिँ गएन के। बाँकी सबै कुरा गर्नुभयो, मलिनता रहेन। यहाँनिर दुईटा कुरा छन् है, यसलाई बुझ्नुहोस्। मलिनता रहेन, तर कुरा स्मरण रह्यो, कुरा बुझियो है। मनमा माताजीका प्रति कुनै द्वेष भाव अब रहेन, किनकि भगवानको दर्शन भइहाल्यो, द्वेष भाव छैन। अरे द्वेष भाव छैन भने मसँग यस्तो गर्नुभयो भनेर यो त कुरा रह्यो नि त। बस यसै कारणले यो सबै भएको हो है। वाग बाणै हृदय विद्या तु तान स्मरण, त्यो चाहिँ स्मरणमा रह्यो। नैच्छत मुक्तिपतेर मुक्तिम। अब हेर्नुहोस् है, चित्त किन दुख्यो, आफूलाई पुरा यो असफल भए जस्तो किन लाग्यो? नैच्छत न ऐच्छत, चाहना गरेन, मुक्तिपते हे मुक्तिका दाता भगवानबाट मुक्तिम नैच्छत। हेर्नुहोस्, मुक्तिलाई मागेन, मुक्तिको चाहना गरेन। तस्मात् तापम उपेयवान, त्यसै कारणले ध्रुवजीलाई ताप उत्पन्न भयो। ओहो, मैले यस्तो के गरे, ध्रुवजीलाई यसै कारणले दुःख भयो। मोक्षको चाहना नगरेका कारणले ध्रुवजी दुखी भए। ठिक छ, भाव बुझ्नु भयो है ध्रुवजीको दुःख हुने कारण। अब ध्रुव उवाच, अब यहाँ हेर्नुहोस्, अब ध्रुव उवाच त ध्रुवजीले भने, यो अर्थ त ठिकै हो, तर कोसँग ध्रुवजीले भन्नुभयो? अर्को त कोही छैन जङ्गलमा, ध्रुवजी त एक्लै हुनुहुन्छ। त्यसैले ध्रुवजीले भने भन्ने अर्थलाई आफ्ना मनमा यस प्रकारले चिन्तन गर्दै जानुभयो, यो अर्थ लगाउनुहोस् है। समाधिना नैक पदे समाधिना नैक भवेन यत्पदम विदुः सनन्दादय ऊर्ध्वरेतसः मासैरहं षड्भिः रमोष्य पादयो छायामुपेत्या पगतः पृथङ् मते। अरे जो सनकादि ऋषिहरूले जन्मो जन्मान्तरमा भगवानको जुन स्थानलाई प्राप्त गर्दछन्, भगवानको जुन स्वरूपलाई प्राप्त गर्दछन्, यस्ता भगवानको चरणको दर्शन, यो चरणको छाया मैले मात्र 6 महिनामा प्राप्त गरेँ। अनि मेरो यो भेद बुद्धि अब हटेको छ, पृथक मति सबै भगवानको हो, यस्तो मैले अब बुझे। समाधिना नैक भवेन अनेके भवायात्मिन भवायस्मिन बहुजन्मा। अब यहाँ समाधिना समाधिका द्वारा, नैक भवेन न एक भवेन, भव अर्थ हो जन्म, बहुजन्माभ्यस्तेन, न एक भन्नाले अनेक, ठिक छ, नैक भन्नाले अनेक भन्न खोजेको हो। अनेक जन्ममा हुनेवाला समाधिना समाधिका द्वारा यदपदम विदुः सनन्दादयः, सनक सनन्दन आदिले यदपदम विदुः जुन चरणलाई विदुः जाने, उनीहरूले त जाने मात्रै, अरे मैले त पाए। अर्थ बुझ्नुहुन्छ? पाए र जानेको अर्थ बुझ्नुहुन्छ? यस्तो सम्झनुहोस् के हजुरलाई त रुपियाँको भाषा नबताइकन आउँदैन नि त। एउटा पढ्नुभयो 100 रुपियाँको नोट हुन्छ, ठिक छ, यो हजुरले थाहा पाउनुभयो 100 रुपियाँको नोट हुन्छ।
एउटा 100 रुपियाँको नोट तपाईँका हातमा आएर तपाईँको गोजीमा हाल्नुभयो। अब हजुरलाई त्यो 100 रुपियाँको महत्त्व पनि थाहा भयो, नोट पनि देख्नुभयो, त्यसका बारेमा सबै कुरा जान्नुभयो। 100 रुपियाँलाई नोट हुन्छ भनेर जान्नु, 100 रुपियाँको नोट आफ्नो गोजीमा आएर त्यसका द्वारा अनेक कल्पना गर्नु, त्यो बेग्लै कुरा हो। त्यो ध्रुवजीको यस्तै भयो, मानव रुपियाँ नोट आफ्नो गोजीमा आए जस्तो भगवानलाई जानेका मात्रै होइनन्, अरे साक्षात प्रत्यक्ष दर्शन गरे। यही उमेरमा नैक भवेन यदपदम विदुः, सनकादिहरूले अनेक जन्ममा समाधिका द्वारा जसलाई विदुः जाने, यहाँ त जानेका मात्रै छैनन् भक्त प्रहलाद के अरे भक्त ध्रुवले विदुः मात्रै होइनन्, यहाँ त प्राप्त गरे। ऊर्ध्वरेतसः, ऊर्ध्वरेता, ऊर्ध्वरेता भन्छ जसको रेत अधोगमन हुँदैन, ऊर्ध्व हुन्छ, माथितिर चढेको हुन्छ, ब्रह्मचारीलाई भनिन्छ है। यस्ता सनकादिहरूले जसलाई अनेकौं जन्मको समाधिका द्वारा जाने, मैले मासै अहम षड्भि, षड्भि मासै अहम, मैले 6 महिनामा अमुष्य पादयो, यस्ता भगवानको चरण कमलको छायाम उपेत्य, मैले छायालाई प्राप्त गरे। अघि मैले भने छाया शब्द, छायाम उपेत्य अपगतः पृथङ्मति, पृथङ्मति यो भेद बुद्धि अपगत मेरो हटेर गएको छ। छायाको भावलाई बुझ्नुभयो है भाइ। यहाँनिर आफ्नो मनको सन्ताप भन्दै हुनुहुन्छ ध्रुवजीले, बोल्दै जाँदै हुनुहुन्छ वा मनमा नै चिन्तन गर्दै हुनुहुन्छ, जे भए पनि एक्लै हुनुहुन्छ के अरे। अनेक जन्मको अभ्यासका द्वारा सनकादिहरूले जुन चरणका बारेमा जान्दछन्, यस्ता भगवानको चरणको छायालाई मैले 6 महिनामा नै प्राप्त गरे। त छायालाई प्राप्त गरेको अर्थ हजुरले बुझिसक्नुभयो है? बुझिसक्नुभयो कि भएन? ल भन्नुहोस् त, टाउको हल्लाउनुहोस् त। हजुरले नाइमा टाउको हल्लाउनु भयो, यसको मतलब मैले पहिले भनेको कुरा हजुरले सुन्नु भएन। यो छायाका बारेमा मैले यसभन्दा पहिले भनिसकेको छु भर्खरै। जब भक्त महाराजले आफ्नो स्तुति गर्दै हुनुहुन्थ्यो, प्रणाम गर्दै हुनुहुन्थ्यो, त्यसबेला भगवान गरुडमा विराजमान हुनुहुन्थ्यो अनि आकाशैमा रहनुभएका भगवानका चरणको छाया ध्रुवजीमा परेको थियो। यस प्रकारको यो वर्णन यहाँ भनिएको हो। ठिक छ, अब त बुझ्नुभयो। भक्त ध्रुव उभिएका बेलामा, स्तुति गरेका बेलामा आकाशैमा भगवान हुनुहुन्थ्यो अनि भगवानका गरुडको अनि भगवानका चरणको भगवानका शरीरको पुरा छाया भक्तमा परेका कारणले यहाँनिर भनियो के छायाम उपेत्य, भगवानको छायालाई प्राप्त गरेका कारणले। ल, अब ममा के भयो? भेद बुद्धि हटेर गयो। अहो बत ममानात्म्यं मन्दभाग्यस्य पश्यतो भवच्छिदः पादमूलं गत्वा याचे यदन्तवत्। अरे म त हतभाग्य रहेछु, म त मन्दभाग्य रहेछु, म त मूर्ख रहेछु। हेर त, भगवानका चरण कमलसम्म पुगेर मैले नाशवान कुरालाई मागे है। भगवानको शक्ति अपरिमित छ, जे पनि दिन सक्नुहुन्थ्यो। मैले मुक्तिलाई माग्नु पर्थ्यो, भगवानका चरणलाई शरणमा पर्ने माग्नु पर्थ्यो, तर मेरो याचना के भयो? राज्य पद आदि।
अहो अहो आश्चर्य छ, बत खेद छ, बतको अर्थ यहाँ खेद छ, कष्ट छ, दुःख छ। केलाई? मम अनात्म्यम, अनात्म्यम आत्मभावम हैन, अनात्म्य भाव जो ममा आयो, यो शरीरलाई अन्यलाई यस प्रकारलाई हेरेर मैले यो जो मागे त यो के हो? अनात्म्य हो, यो मेरो मूर्खता हो। मन्दभाग्यस्य पश्यत, अरे हेर हेर त म कस्तो अभागी रहेछु। भवच्छिदः पादमूलं गत्वा, भवच्छिदः संसारैको चक्रको नाश गरिदिनेवाला भगवानका पादमूलम चरण कमललाई गत्वा जानेर पनि प्राप्त गरेर पनि याचे यद अन्तवत, याचे के यद अन्तवत, अन्त हुनेवाला कुरालाई, विनाश हुनेवाला कुरालाई यो पद यस्तो मैले मागे। जो माग्नु पर्नेवाला हो त्यो मागिन, म त दुर्भागी रहेछु, म त मन्दभागी रहेछु, म त दुर्बुद्धि रहेछु। संसारैको बन्धन काट्नेवाला भगवानबाट मैले विनाशशील पदार्थलाई मैले मागे। मतिर्विदूषिता देवैः पतद्भिरसहिष्णुभिः यो नारद वचस्तथ्यं नाग्राही समसत्तमः। अब हेर्नुहोस् है, देवताहरूले स्वर्गको भोग गर्छन् या जसले स्वर्गमा गएर भोग गर्दछ, अझ भोग गरेपछि सधैँ त्यहाँ रहँदैन, त्यहाँबाट पतन हुन्छ, फेरि अरू गएर भोग गर्छन्। अब यी देवताहरूलाई यहाँ दोष दिँदैछन् ध्रुवजीले। के दोष दिँदैछन्? यिनीहरूको त पतन हुन्छ, सधैँ त्यहाँ स्थायी रूपमा रहँदैनन्। मेरो यस्तो उच्च स्थितिलाई देखेर, यस्तो भक्ति, यस्तो आराधना देखेर यी देवताहरूको बुद्धि कहीँ न कहीँ बिग्रिएको हो। देवताहरूको बुद्धि बिग्रिएका कारणले उनीहरूले मेरो पनि बुद्धि बिगारिदिए। मैले यो संसार सागरबाट पार जाने माग्नु पर्नेमा यो संसार मागे, यो बिगार्नुमा देवताहरूको हात छ। आरोप लगाउनु त के छ र है, आरोप लगाएको त हो यो पनि ध्रुवजीले, मेरो बुद्धि बिगार्नुमा देवताहरूको हात छ। अरू बिगारे थोडी, बुद्धि बिगारे, बुद्धि बिगार्नुमा देवताहरूको हात छ। आरोप लगाउन के छ, सजिलो हुन्छ नि त। अनि त्यसैले मैले नारदजीको कुरालाई स्वीकार गरेन। नारदजीले के भन्नुभएको थियो? नाधुना प्यवमानम ते, ए बालक सुन, अहिले यो तिम्रो बाल्यावस्था हो, तिमीले ज्यादा अपमानका बारेमा चिन्तन नगर, बालकलाई के मान के अपमान, यस्तो भन्नुभएको थियो नारदजीले। मैले गुरुको भाषालाई बुझिन, मान अपमानको चिन्तन नगर भन्नुभएको थियो। अनि मेरा दिमागमा त्यो हटेन। बाँकी त मैले सब गरेँ गुरुका कुरा, तर यति कुरा गरिन। गुरुले यो पनि भन्नुभयो हो, मान अपमानको कुरा नगर, नाधुनाप्यवमानम ते, यो वाला श्लोक आएको थियो है पहिले। अनि यस कारणले मैले गुरुको कुरालाई पनि राम्ररी मैले बुझिन, गरिन। मतिर्विदूषिता, मेरो बुद्धि नै बिगारिदियो। कसले? देवै, देवताहरूले। अब देवताहरू भन्नाले प्रत्येक इन्द्रियका देवता छन् है हजुर। हाम्रा शरीरमा प्रत्येक इन्द्रियका नसनाडीका अलग अलग देवता छन्। सबका जिम्मेवारी वहन गर्नेवाला अधिकृतहरू सब बसेका छन्, आफ्नो ठाउँमा बसेर काम गरिरहेका छन्। 10 इन्द्रियका 10 अधिष्ठाता देवता त प्रमुखै भइहाले, अनि यिनीहरूले बुद्धि बिगारिदिए। यसो भन्छन् ध्रुवजीले, मतिर्विदूषिता देवै, देवै इन्द्रियका अधिष्ठाता देवताहरूले मेरो बुद्धिलाई विदूषित गरिदिए। पतद्भिर असहिष्णुभि, यी पतद्भि यी आकाशबाट तल खस्नेवाला हुन्, त्यसैले असहिष्णुभि यी अर्काको उत्कर्षलाई सहन गर्न सकेनन्। यो सहन नगर्न सक्नेवाला यी इन्द्रादि यी सबै देवताहरू, यिनीहरूले मेरो उत्कर्षलाई देखेर मेरो बुद्धिलाई बिगारिदिए। यो नारद वचस्तथ्यम, यह जो नारद नारदजीको वचः कुरालाई, तथ्यम तथ्य कुरालाई, प्रमाणिक कुरालाई, सत्य कुरालाई नाग्राहिषमसत्तमः, नाग्राहिषम न अग्राहिषम असत्तमः, मेरो बुद्धि सत्तम भएन, असत्तम भयो, बुद्धि दूषित भयो, त्यसैले मैले देवर्षि नारदको कुरालाई न अग्राहिषम मैले ग्रहण गर्न सकिन। त यहाँ यो पतनमा मेरो अज्ञत्व जो भयो, अज्ञान जो भयो, यसको कारण देवताहरू हुन्। पहिले नारदजीले भन्नुभएको थियो, यो बालकपनमा बाल्यावस्थामा तिम्रो अपमान के हुन्छ, बालकको पनि अपमान हुन्छ कहीँ? उनको कुरा सत्य थियो, सत्य कुरा तथ्यम नारद वचः यह न अग्राहिषम, तर त्यसलाई मैले राम्ररी बुझ्न सकेन, मैले ग्रहण गर्न सकेन। अब ग्रहण गर्न नसक्नुमा पनि मे मतिर्विदूषिता, मेरो बुद्धि देवताहरूले बिगारिदिएको हो। ल जे भए पनि बुद्धि जसले बिगारिदिए पनि आखिर मैले माग्न त मागिनँ नि त। अब हजुरको ध्यान 33वां श्लोकमा जाओस्। दैवीं मायामुपाश्रित्य प्रसुप्त इव भिन्नदृक् तप्पे द्वितीयेऽप्यसति भ्रातृभ्रातृव्यहृद्रुजा। अन्तिम हेर्नु होला है, भ्रातृभ्रातृव्यहृद्रुजा। अलि अप्ठ्यारो होला पढ्न, अभ्यास गर्नुहोस्, राम्रो भइहाल्छ। अब यो संसारमा यो आत्माका अतिरिक्त दोस्रो केही पनि छैन। सुतेको व्यक्ति सुतेको बेलामा आफैले कल्पना गरेको बाघ आदि आएको छ भनेपछि त्यसपछि डरिरहेको हुन्छ। त्यसै प्रकार मैले पनि भगवानको मायाबाट मोहित भएर आफ्नै भाइलाई शत्रु माने अनि व्यर्थमा द्वेष गरे अनि मेरो चित्त पनि चञ्चल भयो, हृदयका रोग उत्पन्न भए। अब स्वप्नमा देखेको बाघ डरलाग्दो हुँदैन, तर डर मानेका हुन्छौँ, किन? मायाले पीडित भएका हुन्छ। त्यस्तै यो संसारमा पनि को कसको द्वेषी हो र? हामीले द्वेषी मानेका हुन्छौँ, कोही कसैको द्वेषी हुँदैन, कोही मित्र कोही शत्रु केही पनि हुँदैन। यसैलाई हामी बुझौँ यो श्लोकका माध्यमले। दैवीं मायाम् उपाश्रित्य, दैवीं भन्नाले यो दिव्य भगवानको माया, माया शक्तिलाई उपाश्रित्य त्यसको आश्रयमा रहेर त्यसलाई स्वीकार गरेर प्रसुप्त इव भिन्न दृक्, प्रसुप्त यो निदाइरहेको मानिसले अलग अलग कुराहरू जसरी देखिरहेको हुन्छ, स्वप्नमा जसरी देख्छ, इव भिन्न दृक् भिन्न भिन्न देख्ने गरेका कारणले कहीँ डराउँछ, कहीँ प्रेम गर्छ। तप्पे त्यसै प्रकार म पनि तापलाई प्राप्त भए, म पीडित भए। द्वितीयेप्यसति, द्वितीय असति। अब यहाँ द्वितीय भन्नाले सबै सर्वम खलु इदम ब्रह्म, सब त भगवानकै लीला हो, भगवानकै माया हो, भगवानकै स्वरूप हुन्, दोस्रो त कोही छैन। भगवानका अतिरिक्त अरू को छ र? भगवानले बनाएको यो सारा सृष्टि भगवानैको त हो, भगवानै त हुन्, यसो पनि भनौँ है। भगवानले बनाएको सृष्टि भगवानै त हुन्, दोस्रो को छ र? द्वितीय अपि असति, दोस्रो नभएका कारणले। भ्रातृ, भ्रातृ आफ्ना भाइलाई भ्रातव्य, अरू भाइहरूका साथीहरूलाई वा यसका सम्बन्धीहरूलाई यिनीहरूका साथमा द्वेष गरे, द्वेष गरे। या यहाँनिर भ्रातृ भ्रातृव्य भन्नाले भ्रातैव शत्रु इति, यस प्रकारको दृष्ट्या हृदय शोकेन म त के भए, तप्पे पीडित भए। भाइ नै शत्रु हो भ्रातृ भ्रातृव्य भन्नाले। हालाकि भ्रातृव्यको अर्थ काकाहरूलाई पनि लिइन्छ है, तर यहाँ काकाको कुरा भएन। भ्रातृव्यको अर्थ यहाँ शत्रुका रूपमा, द्वेषका रूपमा लियौँ। भ्रातृ भ्रातृव्य भ्रातैव शत्रु इति दृष्ट्या, भाइ नै शत्रु हो यस दृष्टिले हृदय शोकेन हृद रुजा, हृदय शोकेन पीडितः, म तप्पे तापम अनुभवामि, म तापको अनुभव गर्दछु। अनि कि मेरो यसलाई सिधा अर्थमा भन्ने हो भने तापको अनुभव भन्नाले यसो देखेर मेरो हृदय पोलिन लाग्यो या जल्न लाग्यो, यसो भन्छौ नि। अरे त्यसलाई देखेपछि त मेरो हृदयमा यस्तो डाह भयो, यस्तो जलन उत्पन्न भयो भन्छौ नि, त्यसैको अर्थ हो तप्पे, मलाई पहिले त्यस्तो भयो है। मयैतत् प्रार्थितं व्यर्थं चिकित्सेव गतायुषे प्रसाद्य जगदात्मानं तपसा दुष्प्रसादनं भवच्छिद्दमव मया चेहं भवं भाग्य विवर्जितः। भगवानलाई प्रसन्न गर्न सजिलो छ कि कठिन छ? कठिन छ, सजिलो थोडी छ। यस्ता प्रसन्न गराउन कठिन भएका भगवान पनि मेरो तपस्याबाट प्रसन्न हुनुभयो, आउनुभयो। अनि जे मैले त्यसपछि मागे त्यो सब बेकार हो। यो त कस्तो कुरा मैले मागे भनेपछि उमेर बितेका व्यक्तिले ज्यादा उपचारमा लागिरहनु, त्यो उपचार व्यर्थ हुन्छ, चिकित्सा व्यर्थ हुन्छ। कति दिन बाँचिरहेका हुन्छन् जसको शरीरैले साथ छोडिसक्यो, उमेर नाघिसक्यो, अब धेरै अस्पतालका चक्कर लगाइराख्नु भनेको के हो? अस्पतालका चक्कर चलाइराख्नु भनेको अझ म बाँचिरहँ, म नमरौँ भन्ने भावना त हो नि। शरीर क्षीण हुँदै गयो, शरीर क्षीण हुँदै गए पनि अझ ज्यादा बाँच्ने इच्छा ज्यादा प्रबल हुन्छ रे। जति बुढो भयो, जति मर्न लाग्यो मानिस, अनि त्यसलाई के लाग्छ भने म यस्तो उपाय गरौँ कि म नमरौँ। ज्यादा योगमा लागेका हेर्नु त 60 पार गरेका छन्। पहिले युवा कोही लागेका छन्, युवालाई लाग्छ म चाहिँ अहिले मर्दिनँ है। अनि जब जब बुढो हुन थाल्छ अनि लाग्छ अब त मर्ने हुँ कि क्या हो भनेर अब ज्यादा योग गर्न थाल्छ। अरे योग गरे पनि आयु जति हो त्यति रहने हो, मर्ने बेला आएमा मर्ने हो, चिन्ता छैन हैन। अब अस्पतालका अस्पताल, भिटामिनका भिटामिन, गोलीका गोली, राम्रा त्यो जडीबुटी खाएको छ खाएको छ, कहिले मोरिङ्गा कहिले अर्को रिङ्गा हैन।
यो सब के हो? मागे के? जस्तै एकदमै आयु पूर्ण भएको व्यक्तिले उपचार गराउनु, मैले यस्तै म बडा भाग्यहीन हुँ, संसार बन्धनको नाश गर्नेवाला मैले भगवानसँग संसार बन्धनको नाश गर्ने मैले मागिनँ, तर के गरे, के मागे? संसारैमा बन्धन पर्नेवाला कुरा मैले मागे। हेरौँ है, यो श्लोकलाई हेरौँ। मयैतद् मया एतद् प्रार्थितं व्यर्थम। ल, मया एतत् प्रार्थितम, जो मैले मागे, यो जो मैले मागे के ध्रुवलोक, यस्तो दिव्यलोक, यस्तो राज्य, जो आफ्ना पिताको राज्य अनि त्यसका साथमा उच्च पद जो मैले मागे, व्यर्थम प्रार्थितम, यो त मैले बेकारमा मागे। यो कस्तो हो? चिकित्सेव गतायुषी, गत आयुषी, जसको आयु गइसकेको छ कि मरिहाल्छ आज भोलि आज भोलि भन्ने अवस्थामा पुगेको कोही शरीर, चिकित्सा यो त्यसको उपचार गर्नु के हो, बेकार हो। निश्चित पनि मर्छ, आज नभए भोलि मर्छ, एक महिनामा मर्ला, एकै वर्षमा मर्ला, आयु त पुगिसक्यो नि त। यस्तो हो, मैले व्यर्थको नाशवान कुरा मागे। प्रसाद्य जगत आत्मानम, जगत आत्मानम प्रसाद्य अपि, यो जगतको आत्मा परमात्मालाई प्रसाद्य खुसी पारेर पनि, प्रसाद्य माने खुसी बनाएर पनि, कस्तो तप गरे, तपसा दुष्प्रसादनम। अरे भगवान त्यति सजिलै खुसी हुनुहुन्छ र? दुष्प्रसादनम, एकदमै प्रसन्न हुनमा बडा कठिनता छ। अनि यस्तो भएकोमा पनि भवच्छिदम अयाचेहम, भवच्छिदम जन्म मरणलाई छेदन गरिदिनेवाला यस्ता जो भगवान छन्, भगवानसँग अयाचे अहम भवम, भवच्छिदसँग, भवको नाश गर्नेवालासँग मैले भव मागे। हत्तेरिका, अहम भवम अयाचे, मैले यो संसार नै मागे। कस्तो रहेछु म? भाग्यले युक्त रहेछु कि भाग्यले विवर्जित रहेछु? म त भाग्यले वर्जित रहेछु। जहिले पनि माग्नु, संसारका कुरा नमाग्नुहोस्। यो संसारका कुरा हजुरको आफ्नो प्रारब्ध अनुसार प्राप्त हुने हो। कोही कसैले केही गर्ने होइनन्, चिन्ता नगर्नुहोस्। तर अहिले हामीले भनेको भगवानलाई प्रसन्न गराएर भगवानको भक्ति माग्नुहोस्, यो भवबन्धनबाट मुक्ति माग्नुहोस् है त। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्, अध्यात्ममा मन लागिरहोस्, मन शान्त रहोस्। अर्को एउटा कुरा मैले भन्छु है, मन शान्त रहोस्, जे हजुरसँग छ नि त्यसमा सन्तुष्ट रहनुहोस्, पुरुषार्थ गर्नुहोस्, तर जो प्राप्त छ त्यसैमा सन्तुष्ट रहनुहोस्, पुरुषार्थ गर्नु नछोड्नुहोस्। तर अपर्याप्त नसम्झनुहोस्, जो छ भगवानले पर्याप्त दिएको छ। प्राप्त सम्पत्तिको दान गर्नुहोस्, भोग गर्नुहोस्, नभए त नाश हुँदै जान्छ। यो शरीर पनि यस्तै हो। यो शरीरबाट पनि हामीले दान गर्ने, समय दान गर्ने, विद्या दान गर्ने, कहीँ हित दान गर्ने, आफूबाट जे हुन सक्छ त्यो गरेको कुरा त्यही त दान हो। आफ्ना लागि पनि प्रयोग गर्नुहोस्, शरीरका लागि पनि प्रयोग गर्नुहोस्। यो शरीर पनि यस्तै गर्दै जाँदा नाश भएर जाने हो। हजुरको दिन मङ्गल रहोस्। हरि ओम तत्सत।